ओहो, अरूको आँसु बेचेर डलर कमाउने, अनि यस्तो खालको अप्ठ्यारो प्रश्नहरू आउँदाखेरि कसरी अगाडि बढाइरहनु भएको छ?
हामी चाहिँ हेर्ने कथामा कर्ममा विश्वास गर्ने र धेरै मान्छेहरूलाई प्रेरणा दिन सक्ने खालका कथाहरू छान्छौँ, होइन? हामीलाई हाम्रो कामले कहाँसम्म, हाम्रो दायरा कहाँ हो, हाम्रो सीमितता कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि हामी त्यो दायरा नाग्दैनौँ। मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ। अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ, होइन? त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ मान्छेसँग, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त?